ए ब्रह्मसूत्रमा पनि छ पृथक उपदेशात। ल हेर्नुहोस्, ब्रह्मसूत्रै छ पृथक उपदेशात, अधिकोपदेशात, अधिकम तु भेद निर्देशात। ल हेर्नु, अधिकम तु भेद निर्देशात। ल हेर्नुहोस्, कयौं ब्रह्मसूत्रका मन्त्र छन् द्वैतवादी मन्त्रहरू। अधिकम तु भेद निर्देशात। ल हेर्नु क्या प्रश्न छ, काहीँ अल्मलिनु पर्दैन। अधिकम तु, अधिक गएर चाहिँ के छ? भेदै छ। ऊ माथिबाट दुध बेच्न ल्याएछन्, दुध बेच्न 1 लिटर दुधमा आधा लिटर पानी हालेछन्। तपाईँले दुध किन्नुभयो बुटवलमा, यसो हेरेको त पानी पानी छ दुधमा, त्यसो अम्लो हालेको त दुध हो भाइ, ज्यादा त पानी नै छ नि भन्नुभयो। के भन्नुभयो अरे? ज्यादा पानी छ, थोर के छ? थोर चाहिँ के छ त? दुध छ। हो, यसलाई भनिन्छ केही भेद केही अभेद। अधिकम तु भेद निर्देशात, थोरैमा अद्वैत छ, धेरैमा जीवात्मामा ब्रह्ममा द्वैत छ। अहिले द्वैत पनि छ, अद्वैत पनि छ ब्रह्म। यस्तो परमात्मा आज आमाका काखमा निदाइरहनु भएको छ, मस्त निदाउनु घुर्दै। कुन ब्रह्म? वेदले भन्छ नि, वेदले भन्छ गोविन्दान मृत्यु विवेति। वेदको वचन छ, गोविन्दसँग मृत्यु डराउँछ। गोपीजन वल्लभ ज्ञाय सर्वं विज्ञातं भवति। ऊ गोपीजन वल्लभ राधा कृष्णलाई जान्नाले ब्रह्माण्डको ज्ञान हुन्छ, तर ब्रह्माण्डलाई जान्नाले राधा कृष्णको ज्ञान हुँदैन, यो पनि जान्नु होला। फेरि जाउँ वेदमा, कृष्णो हवै हरि परमो देव सर्वैश्वर्य परिपूर्णो गोपी गोपसेव्यो वृन्दाराजितो वृन्दावनाधिनाथ स एक एवेश्वर। कृष्ण हवै हरि परमो देव, कृष्ण हरि नै परम देवता हुनुहुन्छ। गोपी गोपसेव्यो, गोप गोपीहरूद्वारा सेव्य हुनुहुन्छ। वृन्दाराजितो, वृन्दावन देवीले आराधित हुनुहुन्छ। वृन्दावनाधिनाथ, वृन्दावनको अधिनाथ हुनुहुन्छ। भगवान, ऊ भगवान हुनुहुन्छ। सर्वैश्वर्य परिपूर्ण गोपी गोपसेव्यो, छवटा ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। स एक एवेश्वर, त्यो एउटै मात्र ईश्वर हो, उसको नाम हो कृष्ण। उपनिषदका मन्त्रहरू कयौँ छन्। जाउँ छान्दोग्य उपनिषदमा फेरि, आङ्गिरसः कृष्णाय देवकी पुत्राय, छान्दोग्य उपनिषद। फेरि अगाडि उपनिषदमा जाउँ, भगवतानेकाय रूपाणि सन्ति, भगवतानेकाय रूपाणि सन्ति तेषां मध्ये श्रीकृष्णैव परम तत्व न तु केवलं कृष्ण साराधिका भगवत आह्लादिनी शक्ति वृन्दावनधीश्वरी च। वेदका मन्त्र। अब जाउँ श्रीकृष्ण उपनिषदमा, कृष्णो ब्रह्मैव शाश्वतम। फेरि जाउँ श्रीकृष्ण उपनिषदमा, वेदार्थ रामकृष्ण जो हो। यसकारण समग्र वेद उपनिषदले भगवान श्रीकृष्णका विषयमा अनन्त प्रमाण छ। अब भागवतमा जाउँ, यही भागवतमा एते चाम सकला पुंस कृष्णस्तु भगवान स्वयं। अब जाउँ शिव पुराणमा, स्वच्छया यवतीर्णोपि वासुदेव सनातन। फेरि जाउँ शिव पुराणमा, कृष्ण परम शक्तिवान। अब जाउँ लिङ्ग पुराणमा, एक एव परब्रह्म वासुदेव जनार्दन। लिङ्ग पुराण। फेरि जाउँ स्कन्द पुराणमा, आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि। अब जाउँ देवी भागवतमा, सचात्मा सपरब्रह्म कृष्ण इत्यभिधीयते। फेरि जाउँ ब्रह्मवैवर्त पुराणमा, वन्दे कृष्णं गुणातीतं परब्रह्मच्युतं यतः आविर्भवो प्रकृति ब्रह्मा विष्णु शिवादय। अब फेरि जाउँ गर्ग संहितामा। सकर्ता कृष्णचन्द्रस्तु गोलोकेश परात्पर एने वै निर्मिता सर्वे ब्रह्मा विष्णु महेश्वर। परिपूर्णतमं साक्षात् श्रीकृष्ण भगवान स्वयं असंख्या ब्रह्माण्डपति गोलोके धाम। गर्ग संहिता। अझ अब जाउँ ब्रह्म संहितामा। वन्दे ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि रादि गोविन्द सर्व कारण कारणम। हेर्नुहोस् कति भनौँ तपाईँहरूलाई। फेरि जाउँ ब्रह्म संहितामा। यस्यैक निश्वसित कालमथावलभ्य जीवन्ति लोम बिलजा जगदण्डनाथा विष्णुर्मानसयस्य कला विशेषो गोविन्दमादि पुरुषं तमहं भजामि। अब जाउँ श्वेताश्वतर उपनिषदमा। त्वमीश्वराणां परमं महेश्वरं तं देवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्तात् विदाम देव भुवने समीड्यम। ले फेरि जाउँ श्वेताश्वतर। एको देवो सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणश्च। राधे राधे। सबैभन्दा ठुला देवता भगवान, सबैभन्दा ठुला देवता। त्यहाँ कहाँ यहाँ गीता पढ्नु नि, दिनभरि गीता पढ्नुहुन्छ, पत्तै लाउनुहुन्न, कस्तो आपत्ति छ। गीता पढ्नुहुन्छ अनि गीता पाठ गरेर आएको ठुलो देवता पत्तै लागेको छैन अहिलेसम्म। के पढ्नुभयो गीता? भगवान भन्छ मत्त परतरम नान्यात् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोत सूत्रे मणिगणा इव। ल हेर्नु गीता अर्थ गर्न भ्याउँदैन है म, गुरु हजुरले आफै बुझ्नु, पछि बुझाइदिनु होला यी सबैलाई। फेरि जाउँ गीतामा 10औं अध्यायमा। अहं सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। संसार मैले बनाएको, यसको पालन रक्षा सबै मै एक्लै गर्छु, भगवानले भन्नुभयो गीता। फेरि जाउँ चौथो अध्याय। अजो पिसन प्रियात्मा भूतानाम ईश्वरो पिसन, भूतानाम ईश्वरो, सारा भूत प्राणीलाई शासन गर्नेवाला ईश्वर म हुँ। फेरि जाउँ 10औं अध्यायमा। अहमात्मा गुणाकेश सर्वभूताशयस्थित अहमादिश्च मध्यम च भूतानां मन्त एव च। गीता 10औं अध्याय। परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम मादिदेव मजम विभु। 10औं अध्यायमा होइन? कति भन्नु पुग्यो अब? त्वमादिदेव पुरुष पुराण त्वमस्य विश्वस्य परम निधानम वेत्तासि वेद्यं च परम च धाम त्वया ततं विश्वमनन्तमाद्य। हेर्नुहोस्, त्वमादिदेव पुरुष पुराण त्वमस्य विश्वस्य परम निधानम। हेर्नु, सारा ब्रह्माण्डको आदि हजुर नै होइबक्सन्छ भगवान कृष्ण। अब यहाँ तपाईँलाई यो श्लोकको अर्थ गर्दा मलाई कति दिन लाग्छ? यस्ता सारा वेद उपनिषद 18 पुराणले साक्षात् ब्रह्मका रूपमा मानेको त्यो श्रीकृष्ण आज सानो बच्चो भएर आमाका गोदमा के गर्दै हुनुहुन्छ? दुध गर्दै खाँदै हुनुहुन्छ। ब्रह्म परमात्मा साक्षात् ईश्वर। बडा मिठो गरी खाँदा खाँदै लुटुक्क निदाउनु भयो, आमाले ओछ्यानमा राख्नुभयो, कृतम आवश्यकम गत, आफ्नो काम। अब जुन दिन विशेष घटना घट्छ त्यस दिनलाई एकदा भनिन्छ। एकदा गृहदासेषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। यानि यानि ह गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायत। सारा 3-4 दिनदेखि जमाका ठेक्काका मड्काका दही हाल्नु एउटा ठेकीमा, अनि गतिलो मदानी हाल्नु भने घर घर पार्न थाल्यो। दही मन्थन गर्नु न तपाईँहरूले, दही मथेको छैन घरमा? दही मथन्दा के भन्नुहुन्छ तपाईँहरू? भन्नु त मन्त्र के हो दही मन्थन गर्ने? आउँछ? ए बुहारी डब्बा ले भन, ए बाख्रा आयो उता खेत भन, ए सब्जी डढो जा जा भन, त्यो मोही पार्ने मन्त्र तपाईँको, त्यही हो मन्त्र तपाईँको। भागवतमा विचित्रको मन्त्र छ। यशोदा मैयाले बडो प्रेमले यानि यानि ह गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले। जब दही मन्थनको बेला भयो, मेरो प्रभु मेरो घनश्यामका ती सुन्दर सुन्दर मोक्ष प्रदान गर्नेवाला नामको कीर्तन गर्नुभयो मेरी आमाले। क्या मिठो गरी। आउनुहोस् हामी पनि दही मन्थन गरौँ। जसले घरमा दही मन्थन गर्नु त यो मन्त्र पढ्दै यति लाग्छ घिउ यति त बट्टाले यसोले उसोले बाख्रा खेदा उता यता भनेकाले पो त्यो यति यति घिउ लागेको त। जसले यो मन्त्र जब मन्थन गर्छ यति घिउ लाग्छ यति। ल विचार गर्नु, भोलि जमाएको होला नि घरमा दही, भोलि मन्थन गरेर घिउ निकालेर ल्याउनु अलिक धेरै थाहा हुन्छ। अनि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
राधे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
गोपाल गोपाल।
हे नाथ नारायण वासुदेव।
साह्रै मिठो गरी यशोदा मैयाले दही मन्थन गर्नुभयो। राधे राधे। राधा कृष्ण भगवानको दधि मन्थन लीलाको दही मन्थन गर्नु।